अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक सम्पत्तिको हिनामिना र भ्रष्टाचार गरेको अभियोगमा मालपोत कार्यालय सोलुखुम्बुका तत्कालीन प्रमुख सहित 4 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले स्वर्गीय केशव बहादुर कार्की, खरिदार तेजनाथ पौडेल तथा मनमाया नेपाली विरुद्ध विशेष अदालत काठमाडौँमा करिब 19,90,575 रुपैयाँ बिगो दाबीसहित भ्रष्टाचार मुद्दा दायर गरेको हो। प्रवक्ता सुरेश नेउपानेका अनुसार सोलुखुम्बु पासाङलामु गाउँपालिका 2 का जग्गा धनी सुबोध नेपालीको उजुरीका आधारमा गरिएको अनुसन्धानमा सरकारी सम्पत्तिको दुरुपयोग र अनियमितता भएको पुष्टि भएको हो। आयोगका अनुसार आरोपितहरूले पदको दुरुपयोग गर्दै सरकारी कोषमा क्षति पुर्याएका साथै गैरकानुनी लाभ लिएको ठहर गरिएको छ। सोही आधारमा उनीहरू विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम मुद्दा दायर गरिएको हो। अख्तियारले यस प्रकरणमा थप अनुसन्धान र कानुनी प्रक्रिया अगाडि बढाइएको जनाएको छ।